यसमा चाहिँ पाठक लन्डनबाट भ्रमण गर्दै पेरिस हुँदै अनि स्विजरल्यान्डको एउटा सानो ठाउँ हुँदै त्यसपछि इटालीको मिलान, भेनिस हुँदै त्यहाँको भ्याटिकन सिटी र मोनाको भन्ने एकदम सानो देश मैले यसमा उल्लेख गरेको छु। त्यो हुँदै पेरिस फर्केपछि हाम्रो यात्रा सकिन्छ। मैले यो भनेको यो हो भन्दा पनि यो पाठकले नै पढिसकेपछि किन यो राखेको छ नाम भन्ने त्यहाँ खुल्छ। त्यस कारणले यो नाम यसरी त्यो यसरी छाने कि मैले यो राख्दा के होला त, अनौठो पनि हुन्छ। मूलत सिनेमासँग सम्बन्धित मान्छे हुँ, तर सिनेमा भनेपछि लेखनसँग जोडिएको हुन्छ। लेखन र सिनेमा भनेको नङ र मासुको जस्तो सम्बन्ध हो। अनि म पहिलेदेखि नै नेपालका चर्चित साहित्यकारहरूसँग एउटा सँगै काखमा बस्ने जस्तो हातेमालो गर्ने एउटा एकदम सौभाग्य मलाई प्राप्त भयो। त्यस मानेमा म एकदम आफूलाई भाग्यमानी ठान्दछु। र यो पहिला म धेरै धेरै वर्ष अगाडि रेडियोमा जस्तो ज्ञान विस्तार कार्यक्रम, पोषण तथा ज्ञान विस्तार कार्यक्रम, साझा कार्यक्रम अनि परिवार नियोजन तथा मातृ शिशु कल्याण योजना कार्यक्रम भन्ने थियो धेरै वर्ष अगाडि। त्यसमा म यसो अलिअलि नाटकहरू लेख्थेँ, रेडियो नाटक। अनि अलिअलि अब लेखकहरूको सङ्गत परेको हुनाले उहाँको लेखहरू हेर्ने पनि गर्थेँ। पहिला पहिला म अब रेडियोको बाल कार्यक्रममा कविता पनि लेखेको हो धेरै वर्ष अगाडि। तर बिचमा चाहिँ म अब मैले भनिहालेँ, म फिल्मसँगै बढी सम्बन्धित हो, लेखक होइन। तर नहुँदा नहुँदै पनि मैले पनि नङ र मासुको जस्तो सम्बन्ध हुन्छ लेखन र त्यसमा। अनि त्यस कारणले अब बिचमा अलिअलि म कविता यताउता आर्टिकलहरू चाहिँ लेख्ने गर्थेँ। अनि योभन्दा अगाडि मेरो निस्किनु पर्ने थियो कविता सङ्ग्रह भीमसेन स्तम्भको आँसु। र त्यसभन्दा पनि त्यसपछि फेरि यो भेटन्यास भन्ने मैले एउटा अमेरिकामा भेटेका मान्छेहरू सम्बन्धी लेखेको त्यो लेख निस्किनु पर्ने। तर संयोग के भयो भनेदेखि यो यात्रा गरियो र यात्रापछि त्यो यस्तो एकाएक फुर्यो दिमागमा कि यात्रा संस्मरण लेखौँ भनेर। अनि यो लेखियो। अब कस्तो होला भन्ने लागेको थियो, तर दुई चारजना विज्ञ आदरणीय साहित्यकार दाजुहरूलाई मैले देखाउँदाखेरि एकदम राम्रो छ भनेपछि म चाहिँ एकदम निकाल्नलाई आतुर भएँ। तर कस्तो भने यो पहिलो पुस्तक भनेको जन्मिँदाखेरि कस्तो हुँदो रहेछ, पहिलो आफूले गरेको सिनेमा आउँदाखेरि जसरी हेर्न आतुर भइन्छ, यो पुस्तक पनि त्यस्तै रहेछ। यो जन्मिन बडा गाह्रो हुँदो रहेछ, तर बहुत प्रतीक्षारत थिएँ म। एकदमै यति खुसी छु कि अब यो मेरो गद्य साहित्यमा यति लामो गद्य मैले लेखेको यो पहिलो पुस्तक हो र पहिलो पुस्तक नै सबै मान्यजनहरूले, विशिष्ट साहित्यकारहरूले रुचाइदिनु भयो। अनि त्यसपछि पुस्तक निक्ल्यो। यो त एकदम यो एउटा मेरो पहिलो छोरो, यो लेखन सम्बन्धी पहिलो छोरो जन्मिँदा मान्छे जसरी खुसी हुन्छ, त्यसै गरी म यो यात्रा साहित्यमा निस्केको यो होवा होला, यो पाठकहरूलाई रमाइलो पनि लाग्छ होला र उहाँलाई, मलाई जहाँसम्म लाग्छ उहाँले मन पराउनु हुनेछ र यो यति खुसी छु कि यसको म बयानै गर्न सक्दिनँ अहिले। यो हाम्रो एकजना मेरो आदरणीय मोहनराज मिश्र दाई हुनुहुन्छ, उहाँले चाहिँ जाउँ भन्नुभयो। गएपछि घुम्न जाने क्रममा चाहिँ गइयो हामी र गएपछि मैले यो यात्रा संस्मरणहरू मैले जस्तो अब धच गोतामे, तारानाथ शर्मा लगायत विभिन्न साहित्यिक व्यक्तित्वहरूको पहिले नै यात्रा साहित्य पढ्दाखेरि मलाई जस्तो अब तारानाथ शर्माज्यूको नेपाल के अरे बेलायततिर बरालिँदा त्यो पढ्दाखेरि म आफूलाई नै बेलायत पुगेको जस्तो फिल हुन्थ्यो क्या। म कल्पना गर्थेँ म बेलायतमा छु जस्तो त्यो पढ्दाखेरि। अनि त्यसै गरी अब त्यहाँ इटालीमा पुगेपछि मलाई कस्तो फिल भयो भने यति राम्रो देश रहेछ हाम्रो, यति सुन्दर नेपाल रहेछ, यति राम्रो हावापानी रहेछ, हामी यति धनी रहेछौँ संसारको। त्यो इटालीको मिलानमा जाँदा $15, भेनसमा जाँदा $15 तिर्ने हो भने हाम्रो यो के अरे बसन्तपुरमा जाँदा $15 15 युरो किन नतिर्ने, होइन? भक्तपुर जाँदा किन नतिर्ने, पाटन जाँदा किन नतिर्ने, बौद्ध छिर्दा पैसा किन नतिर्ने भने जस्तो मलाई एकदम फिल भयो कि त्यहाँ। अनि त्यसपछि मलाई एकदम लेख्न मलाई एकदमै त्यो यसरी मेरो दिमागमा यस्तो हान्यो, ओहो हाम्रो नेपाल त यस्तो रहेछ भने यो त लेखेर दिनुपर्छ भन्ने एउटा मलाई लाग्यो र मैले टिपोट गरेँ। र त्यही बेलामा यो कोरोनाको विभिन्न किसिमले लकडाउन भयो र त्यो लकडाउनको उपज पनि हो। र मलाई यसरी त्यो नेपाल त्यहाँ युरोप जाँदा पैसा तिर्न पर्ने, तर उनीहरूको भन्दा हामी के छौँ, हामी नेपालीहरू, हाम्रो नेपालको यो संस्कृति, सम्पदा, हिमाल, कल्चर उनीहरूभन्दा हामी धेरै माथि रहेछौँ के। त्यस कारणले यो कसरी व्यक्त गर्ने, मुखले बोलेर त मान्छेले विश्वास नगर्लान्, तर अब लेखेरै दिनुपर्छ उदाहरणसहित भनेर अनि म यो यात्रा संस्मरण लेख्छु भन्ने लाग्यो। र एकदम यो सबैको आशीर्वाद, शुभकामना र भगवानको पनि आशीर्वाद र म यो लेख्नलाई मलाई प्रेरणा मिल्यो। यो नाम पनि विभिन्न किसिमको मैले 8-10 वटा नाम पहिला रोजेँ, अनि रोजेपछि अनि सल्लाह लिएँ, सल्लाह लिएपछि कसैले के भने अलि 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 एकदम अर्डिनरी, एकदम सिम्पल भन्दा अलि फरक के हुनसक्छ भन्दा पढ्दै जाँदा आफ्नै आफ्नै पुस्तक आफैले धेरै पटक करेक्सन र पढाइमा चाहिँ गर्ने क्रममा चाहिँ एउटा यस्तो नाम आयो जो यसका चाहिँ नि भूमिका लेखक आदरणीय नेपाली विशिष्ट साहित्यकार आदरणीय डाक्टर ध्रुवचन्द्र गौतमले भूमिकामा पनि त्यो खोल्नु भएको छैन र यो पढ्दाखेरि नै मजा आउँछ। मैले भन्दा पनि मैले यो भनेको यो हो भन्दा पनि यो पाठकले नै पढिसकेपछि किन यो राखेको रहेछ नाम भन्ने त्यहाँ खुल्छ। त्यस कारणले यो नाम यसरी त्यो यसरी छाने कि मैले यो राख्दा के होला त अनौठो पनि हुन्छ भन्ने आयो र यसको नाम चाहिँ मैले त्यसरी छानेँ। तर तपाईँहरूलाई पनि त्यो पढ्दाखेरि मजा आउँछ। यसमा चाहिँ पाठक लन्डनबाट भ्रमण गर्दै पेरिस हुँदै अनि स्विजरल्यान्डको एउटा सानो ठाउँ हुँदै त्यसपछि इटालीको मिलान, भेनिस हुँदै त्यहाँको भ्याटिकन सिटी र मोनाको भन्ने एकदम सानो देश मैले यसमा उल्लेख गरेको छु। त्यो हुँदै पेरिस फर्केपछि हाम्रो यात्रा सकिन्छ। त्यसैमा मैले टुङ्ग्याएको छु। मैले एकदम धेरै लामो गरेको छैन, तर मैले एकदम यसमा चाहिँ नि काल्पनिक केही पनि कुराहरू छैन, जे छ एकदम त्यहाँका घटित घटना, दृश्य र परिदृश्यहरूलाई र हाम्रो नेपाल हामी यति इटालीभन्दा हामी कम रहन्छौँ, तर हामीले यसो यसो गर्दा हुने रहेछ, हामीले यसो गऱ्यौँ भने त हामी इटालीभन्दा कम रहन्छौँ अथवा पेरिसभन्दा हामी के कम छौँ र भने जस्तो लाग्यो। फर इक्जाम्पल पेरिसमा एउटा खोला यसरी पेरिसभित्र घुमाइएको छ र त्यहाँ बोट चलाइएको छ। हाम्रो काठमाडौँमा पनि त्यस्तै बागमती मैले चाहिँ नि त्यो किताबमा पुस्तकमा उल्लेख गरेको छु। हाम्रो यहाँ के अरे त्यो थापथली, त्यो थापथलीदेखि लौ त भनौँ भने गोकर्णदेखि थापथलीसम्म नै हामी बोट चलाउन सक्छौँ। उनीहरूले जसरी गरेका छन् त्यसरी हामीले पनि गर्न सक्छौँ। यदि गऱ्यौँ भने नसक्ने केही रहन्छ भन्ने मलाई लाग्यो। र यो दुईवटा उनीहरू र हाम्रो नेपालमा के फरक, हामी केही पनि उनीहरूसँग भन्दा अझ हामीसँग बढी छ भन्ने तुलनात्मक रूपमा यसलाई त्यही भएकै घटनाहरूलाई मैले यो किताबमा प्रस्तुत गरेको छु। होइन, त्यहाँ यात्राकै क्रममा स्विजरल्यान्डमा हामीसँगै यात्रा गर्नुहुने हाम्रो यात्रुमध्ये हामीसँग यात्रा गर्ने आदरणीय मोहन मिश्र दाईको पासपोर्ट हरायो। त्यसपछि त्यहाँ हामी एकदम आतङ्कित भयौँ त्यतिखेर र त्यो यात्राको क्रममा त्यहाँ जसले यात्रा गराउने उसले पनि सहयोग गर्यो। अन्त्यमा पासपोर्ट पाइयो, तर हामी विक्षिप्त भयौँ केही बेरका लागि। त्यो चाहिँ कहिले पनि हामी बिर्सिनै सक्दैनौँ, किन अब यात्रा गरेको छ, पासपोर्टै छैन, कसरी फर्किने, कहाँ जाने भन्ने जस्तो एउटा दुःखद घटना भयो केही बेरका लागि भनौँ न। त्यो चाहिँ बिर्सिन नसक्ने क्षणमा पर्दछ। है, मैले अहिले पनि भने नेपाल के हो र नेपाल हामी कस्तो छौँ, हामी कति धनी छौँ, तर हामी किन गरिब छौँ अहिले? यदि यो गर्ने हो भने त हामी पनि धनी हुन्छौँ। मैले ठाउँ ठाउँमा भन्ने गरेको छु, हामीले राम्रोसँग नेपाललाई म्यानेज गर्ने हो भने हाम्रो अहिले कति 3 करोड हामी जनसङ्ख्या भन्छौँ हामी, होइन, तर 3 करोड परिवार त छैन नि। तर राम्रोसँग म्यानेज गर्ने हो भने नेपालमा राम्रोसँग सरकार अगाडि बढाउने, सरकार चलाउने हो भने तर यसको लागि सङ्घीयता भन्ने खारिज गर्नुपर्छ सर्वप्रथम। अनि सङ्घीयता खारिज गरेर एकदम थोरै, जसरी महेन्द्र वीरेन्द्रको पालामा थोरै सांसदहरू मन्त्रीहरू थिए, थोरै रूपमा कि के सानो देश छ नि त, हामीलाई यत्रो 608 जना पनि चाहिँदैन, यत्रो सङ्घीयता पनि चाहिँदैन, प्रदेशको आवश्यकतै छैन, किनभने हाम्राभन्दा धेरै ठुला ठुला देशमा प्रदेश छैन। त्यसकारणले राम्रोसँग हाम्रो देशलाई म्यानेज गर्यो र राम्रोसँग व्यवस्थापन यदि गर्न सक्ने हो भने हाम्रो त्यो 3 करोड नेपालीलाई होइन, तर 3 करोड नेपाली भएको त्यो परिवार जति छ हरेक परिवारलाई महिनाको 1-1 लाख रुपियाँ सरकारले भत्ता स्वरूप दिन सक्दछ। भनेपछि हामी त्यति धनी छौँ के, तर हामीले गर्न सकेन। हामीसँग उयो कस्तुरीले चाहिँ आफ्नो बास्ना नथाहा पाए जस्तो हामी थाहा पाइरहेको छैनौँ।
अहिले पनि एमसिसीका कुराहरू आइरहेछन्, अनेक कुराहरू आइरहेछन्। हामीले अर्कासँग लिने नै होइन भन्छु म त। मलाई जहाँसम्म लाग्छ पढ्नुपर्छ, किनभने उहाँहरू पुग्नु भएको छ। जसरी हामी पुगेर हाम्रो किताब जन्मायौँ, हाम्रो देशको माया गऱ्यौँ, हामीभन्दा यहाँका नेताहरू त धेरैचोटि देश विदेश गइरहनु भएको छ, उहाँहरूलाई यो किन झट्का छुँदैन? जसरी हामीलाई जसरी हाम्रो देशको गाउँको घरको माया लाग्छ, उहाँहरूलाई किन लागेन भन्न खोजिरहेँ मैले। किनभने त्यसका लागि पनि उहाँले एक फेर पढ्नुपर्छ यो पुस्तक, र पढिसकेपछि ए हो त नि भन्ने उहाँहरूलाई फिल होस् भन्नेका हेतुले पनि उहाँहरूले एक फेर पढ्नुपर्छ जस्तो लाग्छ मलाई। मैले भने नि, यो नियात्रा नै किन जन्मियो भनेपछि त्यो अरूको देशमा हेरेको म्यानेजमेन्ट, उनीहरूको विकास होइन, उनीहरूको परिकल्पना भन्दा हाम्रो देशमा के कमी रहेछ त, हाम्रो देश किन भएन त, यही देशको माया, राष्ट्र प्रेमले गर्दाखेरि नै यो नियात्रा मलाई लेख्न उत्प्रेरित भएँ र त्यसैका बावजुद जन्मिएको पुस्तक हो होहा होला। तपाईँलाई अहिले पनि यहाँ जागिर खाएर छोराछोरी पढाउन कति गाह्रो छ, मलाई पनि त्यही समस्याले पिरल्यो र मैले छोराछोरी गतिलोसम्म पढाउन मेरो आम्दानीले पुगेन। मलाई अवसर मिल्यो र त्यहाँ गएपछि म बस्ने भनेर गए पनि होइन। त्यहाँ गइसकेपछि विभिन्न विशिष्ट मभन्दा सिनियर आदरणीय कलाकारहरू त्यहाँ हुनुहुन्थ्यो। यहाँ बस, यहाँ बसेपछि चाहिँ छोराछोरीलाई राम्रोसँग पढ्न पाइन्छ र यहाँ पेपर दिन्छ अमेरिकाको सरकारले कलाकारलाई भनेपछि मैले ट्राई गरेँ र तुरुन्तै भए पनि। र त्यसैका बावजुद पनि मैले मेरो छोरा र मेरो छोरीलाई अमेरिकाको गभर्मेन्टले ब्याचलर्स डिग्रीसम्म बिना शुल्क स्कलरसिपमा उनीहरूलाई पढाइदिए। त्यही नै हो मेरो सम्पत्ति। र त्यहाँभन्दा अब यहाँ पढाउनु कति गाह्रो छ होइन, त बिना पैसा मैले चाहिँ नि त्यहाँको उच्च शिक्षा, त्यहाँको उत्कृष्ट शिक्षा र उच्च शिक्षा दुवै मेरा छोराछोरीले हासिल गरे। यहाँ त जसले पनि पाउँछ भने, अमेरिका कसैले पायो भने आफ्नो छोराछोरी पढाउनु पाउँछ भने त्यहाँको लिने, आफ्नो देशमा आएर बुझाउने, त्यही हिसाबले मैले बसेको हुँ र म त्यही गर्दैछु अहिले। त्यहाँका सिकेका, विभिन्न आफूले अनुभव गरेका, त्यहाँ पढेका कुराहरू मेरो आफ्नै देशमा आफूले जानेको कुरा यहाँ म्यानेज गर्ने, सिकाउने जति सकिन्छ। अब सरकारै त हामीले चलाउन सक्ने होइन, हामी सरकारमा छैनौँ, तर यदि सरकारै चलाऊ भन्छ भने पनि त्यो गर्ने क्यापेसिटी चाहिँ मैले बोकेर आएँ, त्यो खुबी सिकेर आएँ र हामीमा त्यति खुबी चाहिँ छ। त्यो सिकेँ मैले। मान्छेले भन्छ पलायन भयो होइन, जस्तो एउटाले देशको प्रतिनिधित्व गरेर राजदूत जान्छ होइन, उसले 3 टर्म खायो भने त 12-15 वर्ष उसले राजदूतमा जसरी बिताउँछ, हामीले त्यो राजदूतले गर्ने काम पनि गरेका छौँ। हामीले देशको चाहिँ नि विभिन्न पर्यटनको, विभिन्न कला संस्कृतिको हामीले त्यहाँ प्रचार प्रसार गरेका छौँ, कला साहित्यको प्रचार प्रसार गरेका छौँ र तपाईँ एकचोटि नेपाल घुम्न जानुपर्छ है भनेर कैयौँ हामीले अमेरिकन टुरिस्टहरूलाई यहाँ पठाएको छौँ। भनेपछि हामीले त्यहाँ गएर बस्ने भन्दा पनि हामीले एउटा देशको प्रतिनिधि भएर देशको राजदूतले गर्ने काम पनि हामी सामान्य नागरिकले त्यहाँ गरेका छौँ। सुरुमै हामी त कला र साहित्यसँग जोडिएकै भयौँ होइन, त्यसकारणले कुनै पनि यहाँका विशिष्ट व्यक्तित्वहरू जाँदाखेरि म त्यहाँ 2 वर्ष जति त्यहाँको एउटा संस्था अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको चाहिँ नि म त्यहाँको कोलोराडो च्याप्टरको अध्यक्ष पनि भएँ र यहाँबाट जाँदाखेरि यहाँ जाने विशिष्ट महानुभावहरूलाई सम्मान गर्ने अनि त्यहाँका विभिन्न केटाकेटीहरूलाई विभिन्न अवसर पारेर, जस्तो भानु जयन्ती यस्तो पारेर हाम्रो कला संस्कृति, हाम्रो भाषा बिर्सिनु हुँदैन, यसमा लागिरहनुपर्छ भनेर त्यो पनि हामीले गऱ्यौँ। त्यहीँ बसेर मैले चाहिँ नि एउटा दसैँ सम्बन्धी नाटक पनि गरेँ। हाम्रो यो कल्चर बिर्सिनु हुँदैन, त्यहाँका बच्चाहरूले बिर्सेपछि त सबै कुरो बिर्सिहाल्यो नि। जहाँ भाषा छैन त्यहाँ त केही पनि छैन, जहाँ साहित्य र आफ्नो देशको संस्कृति छैन त्यहाँ त केही पनि छैन, शून्यमा हुन्छ। तर अर्काले दिएर कतिन्जेल बाँच्ने, अर्काले दिएर कतिन्जेल खाने, गर्नु त आफैले पऱ्यो नि। त्यही कुरा यसैमा पनि लागु हुन्छ। अर्काको भाषासँग हामी लिनुभन्दा आफ्नै मौलिक भाषा, हाम्रो फेरि यति धनी पूर्वीय साहित्य यति माथि छ, हाम्रो नेपालको कला संस्कृति साहित्य यति धनी छ, हामी मन्दिरै मन्दिरको चाहिँ नि राजधानी भएको राजधानीको हामी मान्छे, त्यस कारणले हामीले त्यो त गर्नै पर्छ नि भनेर यसमा त म सुरुदेखि, किनभने अब सिनेमा साहित्य, सिनेमामा लाग्नु भनेकै साहित्यको पनि एउटा पाटो हो नि त। साहित्य लेखिन्छ त्यसपछि सिनेमा बन्छ होइन।
त्यस कारणले त्यसको सम्बन्ध त एकदम नङ र मासुको जस्तो भएको हुनाले सुरुदेखि नै म यसैमा थिएँ र त्यहाँ गएपछि पनि त्यो बिर्सिन त सकिँदैन आफूले गरेको काम। त्यस कारणले त्यहाँ गएपछि मैले विभिन्न नाटकहरू गरेँ, प्रोग्रामहरू गरेँ, कल्चर प्रोग्रामहरू गरियो, अब यो साहित्यका विभिन्न गोष्ठी प्रोग्रामहरू हामीले निरन्तर दिएका छौँ। र अब यति दिँदा दिँदै पनि अब म केही समयपछि पुनः यतै फर्किँदैछु र यहाँ नेपाली साहित्यका मिठा मिठा कथाहरूलाई लिएर म यहाँ धारावाहिक टेलिसिरियल निर्माण गर्ने क्रममा छु। कठिन छ, किनभने आफ्नै देशमा त गाह्रो छ। पहिला त हात र मुखको हातमुख जोड्ने समस्यालाई पहिला प्राथमिकता दिनु पर्यो, होइन? अनि त्यस कारणले त्यो हातमुख र ह्यान्ड टु माउथको समस्यालाई समाधान गरेर त्यसपछि यसमा लाग्नलाई अलिक गाह्रै छ। तर अब कठिन हुँदा हुँदै पनि कम सुतेर होस् अथवा कम दौडेर होस्, यो विभिन्न कम सुतेर अथवा कम दौडेर यो दुईटाको समय जुराएर अनि यसमा लगाएको हो। होइन, यो त माया आएपछि त आफूले चाहेपछि त संसारमा म चन्द्रमामा जान्छु भनेपछि चन्द्रमामा पनि मान्छे चाह्यो भने पुग्छ भने जस्तै हो। अब चाहेर भित्रबाट उर्लिएपछि त्यो देशको माया, देशको सम्झना, यहाँको कला, साहित्य, संस्कृति, हाम्रो धरोहर सम्पदा सबै सम्झेपछि त त्यसले सधैँ चिमोटिरहन्छ नि त। होइन, यो आजको जन्मिएको कृतिले मलाई यति ऊर्जा फेरि थपिदिएको छ कि अब यसपछि मैले अहिले पनि भने मेरो त्यो भेट भन्ने एउटा पुस्तक त्यो आउँछ। त्यसपछि एउटा उपन्यास चाहिँ यो काठमाडौँकै कथा छ, त्यो चाहिँ स्पेसल्ली 7 नम्बर वडाको, त्यो चाहिँ विश्वनाथ भर्सेस टेकनाथ भन्ने, त्यसलाई मैले प्रारूप दिइसकेको छु। अलिअलि लेखनको सुरुवात पनि भइसकेको छ। त्यसपछि त्यो ल्याएर अनि त्यसैमा फेरि एउटा स्तरीय नेपाली सिरियल सिरिजको चाहिँ नि निर्माण गर्ने पनि मेरो योजना छ। यो यहाँ म एउटा जुन अहिले मैले अघि भने एउटा श्रृङ्खला, टेली श्रृङ्खला बनाउँदैछु, विशिष्ट मान्छेको विशिष्ट साहित्यमा बनाउँदैछु। त्यो चाहिँ अहिले मैले यहाँ तपाईँहरूलाई अलिक भन्न नमिलेर भनिनँ। त्यसको लागि 1 वर्ष जति लाग्छ लेख्नु, त्यसपछि म आउँछु। यो त पहिलेदेखि नै गर्ने योजना पहिलेदेखि नै थिए, किनभने बिचमा गइसकेपछि त्यो एउटा काम गरिरहेको मान्छेले जुन चिज नपाउँदा, गर्न नपाउँदा छटपटाहट जुन हुन्छ, त्यो छटपटीले त सधैँ सताइरहन्थ्यो नि त। त्यस कारणले त्यही छटपटीले नै हो मलाई यहाँ जति सक्दो चाँडो अब तिमी फर्क भनेको। बर्मा गए नि कर्मसँगै भन्ने एउटा उखान छ नि, तपाईँ जहाँसुकै जानुहोस्, जता हातमा तपाईँ जुन किसिमको गाग्रो लिएर जानु भने गाग्रैभरि पानी आउँछ, लोटा लिएर जानु भने लोटाभरि पानी आउँछ भने जस्तो बर्मा गए नि कर्मसँगै भने जस्तो मैले त्यहाँ कमाएको भनेको दुईवटा छोरीछोरीलाई पढाएँ, बाँकी चाहिँ जयरामजीकी नै हो। अमेरिका कस्तो देश छ भने जस्तो नेपालमा काम खोज्दा काम पाइँदैन, तर त्यहाँ काम खोज्दा तुरुन्तै काम पाइन्छ र कामको मूल्याङ्कन हुन्छ, त्यही अनुसारको दाम पाइन्छ होइन। तर कस्तो हुँदो रहेछ भने त्यहाँ तपाईँ अब केही पनि छैन, म यहाँ कमाएरै बस्छु भन्ने पनि तपाईँ कमाउनुहुन्छ, तर अब छोराछोरी जान परिवार यता ए लेखन सेखन सबै गर्नुहुन्छ भने अब त्यही हो, के अरे लक्ष्मी र सरस्वती एकै ठाउँ हुँदो रहेछ। यो नियात्रा चाहिँ नेपाली पाठकहरूका लागि एउटा नयाँ स्वाद हुन्छ भन्ने मैले ठानेको छु र उहाँहरूलाई नियात्रा विभिन्न हुन त धेरै यहाँ विशिष्ट व्यक्तित्वहरूले नियात्रा लेख्नुभएको छ, उहाँहरू जस्तो म नहुला, तर एउटा फरक किसिमको टेस्ट स्वाद, जसरी अहिले मान्छे भात खाइरहेको मान्छे ढिँडो खाने भनेर जान्छ, त्यस्तै किसिमको यो मिठो एउटा ढिँडो चाहिँ हुन्छ पाठकका लागि। त्यो मात्रै नभएर पनि आखिरमा हामीले नेपालमा यसो गर्न सकिने रहेछ नि त, त्यहाँ त्यस्तो रहेछ भन्ने कुरा नेपाल र त्यहाँको विकसित युरोपीय मुलुकको र नेपाल हामी कम रहन्छ भन्ने पनि पाठकले त्यो भान पनि पाउँछ र हामी गऱ्यो भने हाम्रो देश धेरै माथि जाने रहेछ र हामीले गर्नुपर्छ, हामी किन नगर्ने त अब भन्ने पनि अब यहाँको नेताहरूलाई त भनेर साध्य छैन, उहाँहरूले गर्नुहुन्न होइन। तर जनता जुन छ नि, सचेत जनता र एउटा न्युट्रलमा बसेको कुनै पार्टीमा नलागेको जनताले चाहिँ ए हाम्रो नेपाल यो रहेछ, बाहिर बस्ने नेपालीहरूलाई पनि देशको धेरै माया रहेछ, आखिर उहाँको छातीभित्र त एउटा देश नेपाल गढेर बसेको रहेछ भन्ने कुरो चाहिँ फिल हुन्छ। हस्, नमस्कार। तपाईँको यो च्यानलमा हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई र यो तपाईँको च्यानलहरूलाई मलाई यो बोल्ने मौका दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दै म आदरणीय दर्शक महानुभावबाट बिदा हुनुहुन्छ। हस्, धन्यवाद।